नेपाली पर्वतारोही निर्मल पूर्जा सहित 6 नेपाली आरोहीको पाकिस्तानको ब्रोड पिक हिमालमा आएको हिमपहिरोमा परी निधन भएको छ। पूर्जा संस्थापक रहेको आरोहण कम्पनी एलाइट एक्सपेडले शनिबार सामाजिक सञ्जाल मार्फत सगरमाथा आरोही पूर्जाको निधन भएको पुष्टि गरेको हो। बिहिबार 8047 मिटर अग्लो ब्रोड पिकमा आएको विनाशकारी हिमपहिरोमा परी पूर्जासँगै उनका टोलीका अन्य सदस्यहरूले पनि ज्यान गुमाएका छन्। यो दुर्घटनामा बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेका थिए। 4 जनाको शव भने शुक्रबार नै फेला परेको थियो। कम्पनीका अनुसार आरोहण सहयोगी एवं गाइडहरू पूर्वबहादुर गुरुङ र निमा शेर्पाको पनि सोही दुर्घटनामा मृत्यु भएको छ। शनिबार बिहान ड्रोन सर्वेक्षणका क्रममा क्याम्प 1 नजिकै 5वटा शवहरू फेला परेपछि उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको थियो। त्यसअघि नै 3वटा शव बरामद भइसकेको थियो। खराब मौसम र भौगोलिक कठिनाइका बावजुद मिङमा ग्याल्जे शेर्पा र सिरबाज खानको नेतृत्वमा रहेको भू उद्धार टोलीले घटनास्थलमा पुगेर मृतकहरूको पहिचान गरेको थियो। यसअघि यो हिमपहिरोमा 6 जना नेपाली सहित 10 जना आरोही बेपत्ता भएका थिए। निर्मल पूर्जा टोलीका नेता थिए। पूर्व ब्रिटिस गोर्खा सैनिक समेत रहेका निर्मल पूर्जाले सन् 2019मा संसारका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू मात्र 6 महिना 6 दिनमा चढेर विश्व कीर्तिमान कायम गरेका थिए। त्यसैगरी संसारका 14वटै 8000 मिटर माथिका अग्ला हिमाल चढ्ने चुनौती पूरा गर्न भन्दै पाकिस्तानको ब्रड पिक आरोहणमा गएका पूर्वबहादुर गुरुङको निधन भएको शुक्रबार पुष्टि भइसकेको छ। गुरुङ अन्तर्राष्ट्रिय माउन्टेन गाइड संघबाट मान्यता प्राप्त गाइड हुन्। अघिल्लो वसन्त ऋतुमा मात्रै उनले नेपालका 3वटा 8000 मिटर माथिका हिमाल चढेका थिए। त्यो मौसमको अन्त्यसम्ममा उनको नाममा 10 पटक सगरमाथा आरोहण र 12वटा 8000 मिटर माथिको हिमाल आरोहणको सफलता उनको नाममा दर्ता भइसकेको थियो। सन् 1924मा जर्ज म्यालोरीसँगै सगरमाथा हिमालमा बेपत्ता भएका बेलायती आरोही एन्ड्रयू स्यान्डी इर्भिनको मानिएको एसी इर्भिङ लेखिएको 100 वर्ष पुरानो जुत्ता फेला पार्ने टोलीमा स्वर्गीय पूर्वबहादुर गुरुङ पनि थिए। विश्वको 12औं अग्लो हिमाल पाकिस्तानको ब्रोड पिकलाई आरोहणका लागि अत्यन्तै चुनौतीपूर्ण हिमाल मध्ये एक मानिन्छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले आरोहण केवल शिखर चुम्ने यात्रा नभएको भन्दै हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने बताएका छन्।